हामी चाहिँ तपाईँको मस्जिदमा, चर्चमा, होइन, सिनागोगमा आउँछौँ, तपाईँको भोज खान्छौँ, तपाईँको प्रसाद ग्रहण गर्छौँ। तपाईँ चाहिँ हाम्रो मन्दिरमा, गुम्बामा काहीँ बाहिर आउँदा, होइन, प्रकृति पूजनमा आउँदा, धाननाचमा आउँदा हाम्रो प्रसाद ग्रहण गर्नुहुन्न, हाम्रो अपमान गरेर होइन रहेछ, तर तपाईँको आस्थाले, होइन, तपाईँको ईश्वरले दिएको आदेश अनुसार नमिल्दो रहेछ, हामीले बुझ्यौँ है। अब हामी त यसमा कर गर्दैनौँ, तर जुन चाहिँ सामान्य हो, जुन कमन प्लेस हो अथवा सेकुलर हो, त्यो प्रकारको भोजन हामी गर्छौँ। पछिल्लो समय हाम्रो मुलुक नेपालमा घटेका साम्प्रदायिक अथवा घटाइएका भनौँ अथवा ठानिएका दङ्गा, हत्या, हिंसा, त्यसबाट उत्पन्न विषम परिस्थितिलाई मध्यनजर गर्दै आज बहाई नेसनल सेन्टरको यो सभाकक्षमा हलमा आयोजना हुँदै गइरहेको अथवा एक प्रकारले भइसकेको भनौँ, सामाजिक सद्भाव र शान्ति प्रवर्धनमा धर्मको भूमिका, the role of religion in fostering social harmony and peace जुन छ, यो विषयको प्यानल डिस्कसन छ, भर्खर सम्पन्न भइसकेको छ। यही क्रममा मेरा पनि के अब्जर्भेसन फेरि मैले इन्डिभिजुअल पनि दिन चाहेँ। वास्तवमा कुनै पनि धर्मले क्रूर रूपमा, रूढ रूपमा, होइन, हत्या, हिंसा, व्यभिचार, बलात्कार, अनैतिकता, मान्छे काटमार गरिहाल, अर्कोलाई सिद्ध्याइहाल, होइन, कसैको नस्ल, जाति, धर्म, एथनिक क्लिन्जिङ, जेनोसाइड, होमिसाइड कसैलाई वकालत गर्दैन, अप्रुभ गर्दैन, त्यो सत्य कुरा हो, इभेन्जलाइज गर्दैन, त्यो सत्य कुरा हो। तरै पनि किन आज धर्म अथवा रिलिजन अथवा पन्थ है त, ट्रु रिलिजियोसिटी, धार्मिकता, राइचसनेस नभएर पन्थले चाहिँ है, रिलिजन्स, सोकल रिलिजन्स, पन्थको नाममा चाहिँ आज विग्रह, द्वन्द्व, हत्या, हिंसा, काटमार, एकले अर्कोलाई कमजोर, तुच्छ, तिमी पछि आएको, म पुरानो, म प्राचीन, म सनातन, म आदि अनादिदेखि, तिमी पछिल्लो, कान्छो, यस्तो आज पनि हामी सुन्दै थियौँ, होइन, 1400 वर्ष पुरानो, 2000 वर्ष पुरानो, 2500 वर्ष पुरानो, 3 करोड, होइन, 3 लाख वर्ष, यस्ता कुरा आइराखेका थिए। किन यसमा गइराखेको छ? यो मुद्दा मैले यसरी सम्बोधन गर्न चाहन्छु। धर्म भन्नु नै घटीमा है, अब बढीमा जे भन्नुहोस्, घटीमा एक ईश्वर हुनुहुन्छ। हामी सारा भौतिक चराचर जगत लगायत मानव जाति उहाँका सृष्टि हौँ र खास गरी मानवको कुरा आउँदा त ईश्वरले, परमेश्वरले, खुदाले, अल्लाहले, अध्यात्म, होइन, परम सत्यताले, सत श्री अकालले, जे भनौँ है त, खुदाले, उहाँले हामीलाई आफ्नै रूप र स्वरूपमा, कोही धर्म मत अनुसार, कोही मत अनुसार उहाँकै अंश नै राखेर घटीमा पनि अरू प्राणी र सृष्टिभन्दा उच्च गरेर है, उहाँसँग कम्युनिकेट, वार्ता, प्रार्थना सबै गर्न सक्ने, संवाद गर्न सक्ने रूपमा हामीले सृष्टि गर्नुभएको मान्छौँ भने अब हामीले घटीमा अर्को व्यक्तिलाई, मानवलाई है, ईश्वरोत्तर र मानवताको खातिर मात्रै भए पनि, धार्मिक आस्था भए वा नभए तापनि हाम्रो आफ्नै एकै उही सजाति सवर्गीय उही ईश्वरको सन्तानको रूपमा स्वीकार ग्रहण गर्नुपर्ने हुन्छ। यहाँबाट हामी गयो भने अनि हाम्रा बुझाइ तलमाथि अघि पछि अरू कुनै पनि विषयमा, दार्शनिक, सैद्धान्तिक, राजनीतिक, आर्थिक, समाज विकास कसरी गर्ने विषयमा बुझाबुझ फरक भए जस्तै, तर म्याथ, विज्ञान, साइन्स, गणित हिसाब त उयो हुन्छ नि, प्रकृति उयो हुन्छ नि। भनेपछि धर्मको विषयमा पनि अनि हाम्रा पन्थ, रिलिजन, पन्थ फरक फरक हुँदै गर्दा राइचसनेस, रिलिजियोसिटी है, सदाचार, नैतिकता, ईश्वरको कुरा आउँदा हामी बुझाइ साझा बन्छ। योबाट गयौँ भने हेर्नु, समाजमा, राष्ट्रमा अनि मात्रै धर्मले साँचो सामाजिक सद्भाव, सोसल हार्मोनीमा प्रमोट गर्न सक्छ र विश्वको शान्तिको लागि योगदान गर्न सक्छ, पहिलो राख्न चाहन्छु। दोस्रो कुरो आयो, यो अन्तधार्मिक, इन्टरफेथ, इन्टररिलिजियस संवाद गर्दै गर्दा नि हामी धेरै कातर भएर है, ओहो हामी आफ्नो धर्मको कुरै नगरौँ, मुखले त सबैले त्यही कुरा आउँछ त, तर हाम्रो धर्मको शिक्षा के छ कुनै पनि विषयमा, त्यो हामीले एकअर्कालाई सुनायौँ, सुन्यौँ, बुझायौँ, बुझ्यौँ भने मात्र ए मुस्लिमले, क्रिस्चियनले, यहुदीले मूर्ति पूजा यस कारणले गर्दैन रहेछ है भन्ने कुरा अरू धर्मको साथीहरूले बुझ्नुभयो भने अनि के हुन्छ, हामी चाहिँ तपाईँको मस्जिदमा, चर्चमा, होइन, सिनागोगमा आउँछौँ, तपाईँको भोज खान्छौँ, तपाईँको प्रसाद ग्रहण गर्छौँ। तपाईँ चाहिँ हाम्रो मन्दिरमा, गुम्बामा काहीँ बाहिर आउँदा, होइन, प्रकृति पूजनमा आउँदा, धाननाचमा आउँदा हाम्रो प्रसाद ग्रहण गर्नुहुन्न, हाम्रो अपमान गरेर होइन रहेछ। तर तपाईँको आस्थाले होइन, तपाईँको ईश्वरले दिएको आदेश अनुसार नमिल्दो रहेछ, हामीले बुझ्यौँ है। अब हामी त यसमा कर गर्दैनौँ, तर जुन चाहिँ सामान्य हो, जुन कमन प्लेस हो अथवा सेकुलर हो, त्यो प्रकारको भोजन हामी गर्छौँ भन्नु उहाँले सक्नुभयो नि। सामान्य उदाहरण दिएँ है त, किनकि हाम्रो ईश्वरले हामीलाई के दिनुभएको छ, हरेक धर्मको आफ्नो आफ्नो भन्ने कुरा एकले अर्काको कुरो नबुझिकन स्वीकार गर्नु परेन, म त्यो मान्नु परेन, त्यो धर्म मान्नु पऱ्यो त म एउटा धर्म भइहाल्थेँ नि है, त्यो भनेको होइन, होइन, ठिक छ, आफ्नै धर्म मानौँला। तर घटीमा बौद्धिक सैद्धान्तिक बहसमा आउँदै गर्दा इस्लामले, क्रिस्चियनले, यहुदीहरूले यो गर्न नसक्नु कारण चाहिँ व्यक्तिगत मनमुटाव होइन, हामी कसैलाई कमजोर ठानेर त्यो पनि होइन, तर उहाँको ईश्वरीय विधान नदिएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै हामी जो चाहिँ यी तिनवटा धर्ममत मान्ने छौँ, मैले समग्रमा बोलेको है त, म एक एक नगइकन अरू बाँकी धर्ममतको कुरा बुझ्दा ओहो उहाँले त जिसस क्राइस्टमा पनि ईश्वर देख्नुहुन्छ, मोहम्मदमा पनि नबी देख्नुहुन्छ है, मोसामा पनि नबी देख्नुहुन्छ उहाँहरूले। भनेपछि उहाँले एक प्रकारको यो प्रकाश त पाइसक्नु भएको छ नि त, हामीलाई पनि ग्रहण गर्नुभयो, ढुङ्गालाई पनि ग्रहण गर्नुभयो, गाईलाई पनि ग्रहण गर्नुभयो, हामीलाई पनि ग्रहण गर्नुभयो, त्यो उहाँहरूको बुझाइ रहेछ नि त, ठिक छ, हामी त्यही बुझाइअनुसार हामी एकअर्कालाई ट्रिट सम्मान गर्छौँ, त्यो बुझाइमा हामी जानुपर्छ। दोस्रो कुरो, तेस्रो कुरो के भन्न चाहन्छु भने हेर्नु, अरू कुनै पनि राजनीतिक दल होइन, बचत सहकारी संस्था, अभियान, मुभमेन्ट हुन्छ नि, फुटबल क्लब है, देश, त्यो रक्षा गर्न, बचाउन, वृद्धि गर्न चाहिँ मानवीय ट्याक्टिस, स्ट्राटेजी, रणनीति होइन, युद्धनीति सबै प्रयोग गर्छ मान्छेले, गर्नु पनि पर्छ, ठिक छ, व्यापार हरेक कुरा फस्टाउनलाई। तर धर्म भन्ने कुरा चाहिँ हाम्रो सृष्टि नभएको हुनाले, हाम्रो सृजना नभएको हुनाले धर्म चाहिँ हामीले पालन मात्रै गरे पुग्छ, तर यसको रक्षा चाहिँ ईश्वर आफैले गर्नुहुन्छ। यो उहाँबाटै आएको कानुन हो, विधि हो। गुरुत्वाकर्षणको नियमलाई हामी कसैले बचाइराख्नु पर्दैन, डिफेन्ड गर्नु पर्दैन, बहुमत पुर्याउनै पर्दैन है, त्यो लागु हुन्छ। जो जम्प गर्छ ढल्छ, कि त एरोडाइनामिक्सको नियम लागु गरेर प्लेन उड्नु पर्यो। त्यस्तै ईश्वरको नियम, धार्मिकताको नियम, धर्मको नियम चाहिँ मैले तरवार चलाएर, झुटो बोलेर, टाकिया बोलेर, इभान्जेलाइज गरेर, प्रचार गरेर, लोभ लालच दिएर अथवा नमानेर अथवा जेलमा हालेर, अर्कोलाई प्रचार नगर भनेर कन्ट्रोल गरेर, कुनै रूपमा चाहे पुल फ्याक्टर होस् चाहे पुस फ्याक्टर होस् है, चाहे नेगेटिभ होस् पोजिटिभ होस्, कन्ट्रोल गर्नुपर्ने विषय होइन रहेछ है। हरेक व्यक्ति स्वतन्त्र हुन पाउनुपर्ने रहेछ। यो चाहिँ ईश्वरको कुरो रहेछ। यो कुरा हामीले बुझेको दिन र बुझेको क्षण मान्छे के हुन्छ अब धर्म बचाउन, धर्म रक्षा गर्न, ईश्वरको रक्षा गर्न, ईश्वरको डिफेन्स गर्न ऊ बाध्य हुँदैन। अनि उसले व्यक्तिलाई, मान्छेलाई मारकाट, हत्या, हिंसा, विभिन्न प्रकार आरोप प्रत्यारोप गर्न बन्द गर्छ उसले। तेस्रो कुरो, अब यसलाई म छोटोमा सकिहाल्छु, मलाई थाहा छ सबैजना हतारमा हुन्छ, मिडियाका साथीहरू पनि होइन, हाम्रो प्यानल एक प्रकारको हामी बिदा भइसकेका छौँ, फेरि हामी अर्को प्यानल हामी जोडिरहेका छौँ। यति भन्न चाहन्छु चौथो कुरामा हेर्नुहोला, यी सबै कुरा गरिरहँदा घट्टीमा एउटा साझा है, एउटा साझा मिलनबिन्दु भनेको चाहिँ चाहे धर्मको कुरो होस्, संस्कृतिको कुरो होस्, राजनीतिको कुरो होस्, कुनै पनि विषयमा होस् है, चाहे अहिले पछिल्लो समय आइरहेको एलजिबिटिक्यूको एजेन्डा होस्, क्लाइमेट एजेन्डा होस् होइन, भ्याक्सिन ट्याक्स, भ्याक्सिन म्यान्डेट र ट्याक्स लगाउने कुराको विरुद्धमा पक्षमा भएका कुरा हुन्। कुनै पनि विषयमा, इस्युमा, सामाजिक मुद्दा मामिलामा हामीले घटीमा एउटा भद्र, एउटा सभ्य, एकले अर्काका कुरा आफ्ना कुरा बुझिसकेर, बुझाइसकेर अनि अर्कोले पनि आफ्नो कुरा सुन्ने सुनाउने त्यो प्रकारको शान्तिपूर्ण एउटा प्राज्ञिक रूपमा युनिभर्सिटीका हलहरूमा, विश्वविद्यालयमा, मञ्चहरूमा जहीँ होस् अथवा संवादका डबली मञ्चहरूमा, धार्मिक अन्तधार्मिक मञ्चहरूमा हामीले सभ्य सुसंस्कृत शिष्ट भाषामा शैलीमा धैर्य गरेर सुन्ने, बुझ्ने अनि पनि आफ्ना कुरा त्यसपछि मात्रै सुनाउने, बुझाउने, यो संवादको परम्परालाई हामीले बढावा दियौँ, कायम राख्यौँ भने वास्तवमा धेरै कुरा समाधान भएर जान्छन्। किनकि विश्वमा आज समस्या के हो भने यो फियर मङ्गरिङ, फियरिजम है, भयवाद। ऊ बा म जस्तो छैन कि उसको धर्म, उसको मत, उसको संस्कार, उसको जाति, भाषा होइन, कलर, जियोग्राफी अलग हुँदैमा म जस्तो छैन कि बा होइन, मेरो धर्म, मेरो जाति, मेरो भाषा, मेरो संस्कृति, मेरो कलर, मेरो वर्ण, मेरो भूगोल चाहिँ दानी होइन, ज्ञानी, बुद्धिमानी, दयालु, कोमल छ। अरू चाहिँ सबै लोभी, पापी, पाखण्डी, होइन, धर्मयुद्ध गरिहाल्ने, मारिहाल्ने, ठग्ने छन्। यो अविश्वासकै शङ्का है, यो संवादविहीनताले ल्याएको यो भयो हो।
म यही आह्वान सबै रिलिजियस जिलटहरूलाई है, धर्मको होइन एउटा जोस, धार्मिकताको जोस, धर्मको जोस, पन्थको जोस, आफ्नो आफ्नो मत जोसले हिँडेका हरेक जिलटहरूलाई, हरेक उत्साहीजनलाई पनि आह्वान गर्न चाहन्छु, आउनुहोस् हामी एउटै मञ्चमा, खुल्ला मञ्चमा, चिया कफीको टेबलमा है, संवाद डोलीमा, रिपोर्ट्स क्लबमा अथवा अन्तर्धार्मिक मञ्चमा आउँ, आफ्नो कुरा राखौँ, सुनौँ, सुखाउँ, सुनाउँ होइन। अनि आफ्नो मुखले तर्क मात्रै गर्नुभन्दा हाम्रो दुःखले भोगेका कुरा के हुन् त्यो पनि बुझाउँ, सुनौँ, सुनाउँ। यसरी मात्रै साँचो शान्ति सद्भाव सम्भव छ। यो शर्तमा कि हामी आफ्नो कुरा खुलस्त रूपमा राख्छौँ, सुन्छौँ, सुनाउँछौँ। यो सुगर कोट गरेर मात्रै पनि हुँदैन है। बारम्बार कुरो आइरहेको हुन्छ, यहाँ पनि थोरै आएको थियो होइन। आज हामी आफ्नो धर्मको कुरा प्रचार गर्न आएका होइनौँ भनियो। अब हेर्नु, आफ्नो धर्मले दिएको म्यान्डेट जे त्यो कुरा त बोल्न हामी आएका हौँ है। प्रचारको अर्थ अरूलाई आज मेरो कन्भर्जन गराउनु होइन, तर मेरो मत यो भन्छ भन्न त हामी आएकै हौँ नि है। घटीमा हामी त्यो लेभलको म्याचुरिटीमा, त्यो लेभलको that level of maturity is called for this kind of dialogue, open dialogue. यति भन्न चाहन्छु। यति भन्दै समग्र समदृष्टि टेलिभिजन लगायत सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धन्यवाद।